ल है सबैजना, ल है। दुई दिन जीवन जोवन त्यसै जान्छ, सम्झे सम्झना मात्र बाँकी होइन। नसालु आँखा गुलाबी औठियो तिम्रै नै हो भन माया चुम्न चाहन्छु। मायाको डोरीले निष्ठुरी मोरीलाई अधिया छ फेरि रस गाउन मन लाग्यो। रिमझिम रातिमा नशामा डुबेर बडुमा कसरी माया तिम्रै नै हो म। मायाको डोरीले निष्ठुरी मोरीलाई अधिया छ फेरि रस गाउन मन लाग्यो। रातिमा नशामा डुबेर बडुमा कसरी माया तिम्रै नै हो म।
Skip the shuttle.
पनि हुनुहुन्छ र आजका हाम्रा थुप्रै कलाकार, राष्ट्रिय कलाकारहरूको प्रस्तुति पनि रहेको छ र साथमा स्थानीय कलाकारहरूको पनि प्रस्तुति हामी तपाईँमा जोड्नेछौँ। यो 9 नुवाकोट महोत्सवलाई यहाँले पक्कै पनि साथ दिनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। आज हामीसँग हास्य कलाकार सुन्दर खनाल एकैछिनमा आउँदै हुनुहुन्छ यहाँहरूमा रमाइलो गराउनको लागि। लोकदोहोरीतर्फ कुशल बेलबासे र शर्मिला रायमाझी, यसै गरी आधुनिक रचना रिमाल, आधुनिकतर्फ रचना रिमाल उहाँको प्रस्तुति पनि हामी तपाईँमा राख्नेछौँ। यसै गरी चर्चित मोडल एलिना रायमाझीको डान्सले यो स्टेज पक्कै पनि तताउने नै छ। हामीसँगै रहनुहोला।
साथसाथै चाहिँ हाम्रो सुजिम बजार ठ्याक्कै तपाईँहरूले देख्नु भइरहेको छ नि, त्यहाँनिर सुजिम बजारको चाहिँ स्टल रहेको छ र तपाईँहरूले चाहिँ त्यहाँनिर गेम खेल्न सक्नुहुन्छ र फ्रीको भाउचर पनि जित्न सक्नुहुन्छ, जसबाट तपाईँहरूले क्यास एमाउन्ट पैसा पाउनुहुन्छ। अनि त्यो गर्नको लागि चाहिँ तपाईँहरूले कि त सुजिम बजारको तिनवटा सोसियल मिडिया एकाउन्टलाई फलो गर्नुपर्छ, नत्र भए चाहिँ हजुरहरूले 55 रुपियाँ मात्र तिरेर पनि त्यसमा चाहिँ गेम खेल्न पाउनुहुन्छ। सो जो जो पनि इन्ट्रेस्टेड हुनुहुन्छ त्यहाँ गएर गेम खेल्न सक्नुहुन्छ, त्यति भन्न आएको हो। र यति भन्दै thank you so so much.
Nuwakot समृद्धिको निकास भन्ने मूल नाराका साथ आयोजित यस 9 नुवाकोट महोत्सव 2082 को आज दोस्रो दिनमा छौँ र पक्कै पनि हामीसँग थुप्रै कलाकारहरूको, स्थानीय कलाकार, राष्ट्रिय कलाकारहरूको प्रस्तुति पनि रहेको छ। र यतिखेर म स्टेजमा हाम्रा नुवाकोट उद्योग वाणिज्य सङ्घका पदाधिकारीहरू, कार्य समिति सदस्यहरू कता कता हुनुहुन्छ स्टेजमा आइदिनु हुन आग्रह गर्न चाहन्छु। अध्यक्ष राजेन्द्र श्रेष्ठज्यू, निवर्तमान अध्यक्ष ताराबहादुर कार्कीज्यू, वरिष्ठ उपाध्यक्ष सन्तोष उप्रेती, यसै गरी प्रथम उपाध्यक्ष दिनेश कुमार श्रेष्ठज्यू, द्वितीय उपाध्यक्ष सबिन राज भण्डारीज्यू, महासचिव उपेन्द्र बुढाथोकीज्यू, सचिव मधुसूदन थपलियाज्यू, कोषाध्यक्ष मेघनाथ घिमिरेज्यू, प्रवक्ता सुमन भण्डारीज्यू, महिला सदस्य गेनुमाया गिरीज्यू, महिला सदस्य सुजना खतिवडाज्यू, महिला सदस्य नानु गुरुङज्यू, सदस्य पुरुषोत्तम कार्कीज्यू, सदस्य राजकुमार आचार्यज्यू, सदस्य हरिकृष्ण तिमिल्सिनाज्यू, सदस्य सञ्जीव थपलियाज्यू, यसै गरी सदस्य दीपक तिमिल्सिनाज्यू, सदस्य नवराज पाण्डेज्यू, सदस्य पवन नेपालज्यू, सदस्य प्रेमलाल श्रेष्ठज्यू, सदस्य सुजित श्रेष्ठज्यू, वस्तुगत सदस्य सबिन श्रेष्ठज्यू, वस्तुगत सदस्य पुरुषोत्तम अधिकारीज्यू, सदस्य मनिषा नेपाल सापकोटाज्यू, सदस्य शिवराज लामिछानेज्यू, सदस्य रामशरण वस्तीज्यू, सदस्य प्रमोद श्रेष्ठज्यू, सदस्य सचन उत्सुक सापकोटाज्यू। यहाँहरू जता पनि हुनुहुन्छ, मेरो आवाज सुन्दै हुनुहुन्छ भने यस मञ्चमा उपस्थित हुन आग्रह गर्न चाहन्छु। म हाम्रो सम्पूर्ण नुवाकोट उद्योग वाणिज्य सङ्घका पदाधिकारी, कार्य समिति सदस्य सबैलाई यस मञ्चमा आमन्त्रण हुन आग्रह गरेँ। हामी आज दोस्रो दिनमा छौँ र पक्कै पनि यो कार्यक्रमलाई यहाँहरूको साथ र सहयोगले यति धेरै यो कार्यक्रम लाई चाहिँ साथ सहयोग मिलेको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीलाई विद्युत नगरपालिकाबाट संरक्षकको रूपमा यहाँले साथ दिनुभएको छ, धेरै धेरै धन्यवाद। यसै गरी यस कार्यक्रमको प्रबन्धक जिल्ला समन्वय समिति, नेपाल उद्योग वाणिज्य महासङ्घ, उद्योग तथा वाणिज्य कार्यालय। यसै गरी यो 9औं नुवाकोट महोत्सव 2082 को मुख्य प्रायोजन Agro Thai Foods Private Limited, Extreme energy drinks, यहाँले स्टल पनि देख्न सक्नुहुनेछ। एक्सट्रिमको यो इनर्जी ड्रिङ्कको तपाईँले स्टलमा गएर यो टेस्ट पनि गर्न सक्नुहुनेछ। ठ्याक्कै स्टेजको अगाडि स्टल रहेको छ र गेट बाहिर पनि एउटा स्टल रहेको छ। यसै गरी सहप्रायोजन Nepal Ice, Gold Star Quality Chem. यसै गरी प्रायोजक सर्वोत्तम सिमेन्ट, सिद्धार्थ सिमेन्ट उद्योग, Jagadamba Cement Industries Private Limited, Jagadamba Enterprises Private Limited, Palpa Cement Industries Limited, Everest Ice Cream, Adhunik Poultry, Narayani Bakery, Shiv Parvati Agro Private Limited, Timure bus तथा मिनी बस यातायात प्राइभेट लिमिटेड, सुसिम बजार, राष्ट्रिय वाणिज्य ब्याङ्क, ऊर्जा दाल चामल, नेपाल माइक्रो तथा bus company, Tamang Plaza, Rajesh Hardware, Royal Blue, Global IME Bank, Nepal Bank रहेको छ हाम्रो प्रायोजनको रूपमा। यसै गरी सहयोगी संस्था बेलकोट नगरपालिका, ककनी गाउँपालिका, तादी गाउँपालिका, किस्पाङ गाउँपालिका, तारकेश्वर गाउँपालिका, पञ्चकन्या गाउँपालिका, मेगाङ गाउँपालिका, लेखु गाउँपालिका, शिवपुरी गाउँपालिका, सूर्यगढी गाउँपालिका, दुप्चेश्वर गाउँपालिका, त्रिशुली अस्पताल, मत्स्य अनुसन्धान कार्यालय, बागवानी विकास केन्द्र, कृषि विकास कार्यालय, जिल्ला पशु सेवा कार्यालय, नुवाकोट निर्माण व्यवसाय सङ्घ, नुवाकोट हार्डवेयर व्यवसाय सङ्घ, नुवाकोट मदिरा व्यवसाय सङ्घ, नुवाकोट पुस्तक तथा स्टेसनरी व्यवसाय सङ्घ, नुवाकोट होटल तथा रेस्टुरेन्ट व्यवसाय सङ्घ, जिल्ला लघु उद्यमी सङ्घ, नुवाकोट पोल्ट्री व्यवसाय सङ्घ, प्याप्सन नुवाकोट, नुवाकोट सुनचाँदी व्यवसाय सङ्घ, त्रिशुली यातायात प्राइभेट लिमिटेड, नेपाल माइक्रो तथा बस व्यवसाय कम्पनी प्राइभेट लिमिटेड। र यसै गरी साउन्ड स्टेजमा हामीलाई साथ दिनुभएको छ प्रिन्स आर्ट र आइपिएनएस साउन्डले। धेरै धेरै धन्यवाद हाम्रा सहयोगी प्रायोजक, सहयोगी संस्थाहरूप्रति। आजको हाम्रो अतिथि चर्चित मोडल तथा डान्सर एलिना रायमाझीज्यू निर्णायकको भूमिका हुनुहुन्छ र सँगसँगै गायक तथा मोडल सञ्जय खड्का, उहाँ पनि आज निर्णायकको भूमिकामा हुनुहुन्छ यस मावि स्तरीय नृत्य प्रतियोगिताको।
सानो भन्दामा रोसीमा खोलाले बगायो गएको हिउँदोमा देखेको सानी
यसै गरी आजका हाम्रा राष्ट्रिय कलाकारहरू यहाँले रुचाउनुभएका कमेडी दरबारका सुन्दर खनाल उहाँले स्टेजमा एकैछिनमा आफ्नो प्रस्तुति राख्नुहुनेछ। सँगसँगै लोकदोहोरीतर्फ चर्चित कलाकार कुशल बेलबासे र चर्चित गायिका शर्मिला रायमाझी उहाँको आवाज पनि तपाईँहरू माझ राख्नेछौँ। यसै गरी यहाँले मन पराउनु भएको आधुनिक कलाकार रचना रिमाल उहाँको प्रस्तुति पनि तपाईँहरू माझ आज हामी यसै स्टेजमा राख्नेछौँ। र सँगसँगै चर्चित मोडल तथा डान्सर र सँगसँगै भर्खरै मावि स्तरीय नृत्य प्रतियोगितामा निर्णायक भूमिका पनि नेतृत्व गर्दै हुनुहुन्छ चर्चित मोडल एलिना रायमाझी उहाँको प्रस्तुति पनि तपाईँहरू बीच हामी राख्नेछौँ। र सञ्जय खड्काजी उहाँको प्रस्तुति पनि तपाईँहरू माझ हामी राख्नेछौँ।
मन यो हुरुक्कै जाने हो, सकिन कान्छीलाई फकाउनै गाह्रो हो। कान्छीलाई कान्छीलाई फकाउनै गाह्रो हो। अरे क्यानम क्यानम। कसी लाउनु कति गाँठे माया गर्छु साँच्चै हो तिमीलाई। हो कसी लाउनु कति गाँठे माया गर्छु साँच्चै हो तिमीलाई। औँठा छापै लगाउला विश्वास छैन भने तिमीलाई। भुल भए माफी गर तर नजाऊ पर। अरे क्यानम मन यो फुत्तुकै जाने हो, सकिन कान्छीलाई फकाउनै गाह्रो हो। कान्छीलाई कान्छीलाई फकाउनै गाह्रो हो। अरे क्यानम क्यानम। या हे एउटै कुरा कति गर्नु बिहे गर्छु साँच्चै हो तिमीलाई। हो एउटै कुरा कति गर्नु बिहे गर्छु साँच्चै हो तिमीलाई। सगुन राखी माग्न आउला तिम्रो हातमा बाबुलाई। रिसामी भए माफी गर मनमा माया भर। अरे क्यानम मन यो हुरुक्कै जाने हो, सकिन कान्छीलाई फकाउनै गाह्रो हो। कान्छीलाई कान्छीलाई फकाउनै गाह्रो हो। अरे क्यानम क्यानम।
ऐतिहासिक, धार्मिक, कृषि, पर्यटन, व्यवसाय र कला संस्कृतिको विकास, नुवाकोट समृद्धिको निकास भन्ने मूल मन्त्रका साथ आयोजित यस 9 नुवाकोट महोत्सव 2082 को आज दोस्रो दिनमा यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ। म कार्यक्रम सञ्चालक राजकुमार नेउपाने र आज हामीसँग राष्ट्रिय कलाकारहरू आइसक्नु भएको छ, उहाँहरूको प्रस्तुति तपाईँहरूमा राख्नेछौँ। यहाँले अत्याधिक मन पराउनु भएको कमेडी दरबारका चिप्लेटी अङ्कल लगायत थुप्रै नेताहरूको क्यारिकेचर गर्ने हाम्रा चर्चित हास्यव्यङ्ग्य कलाकार सुन्दर खनाल, उहाँको प्रस्तुति पनि हामी तपाईँहरूमाझ एकैछिनमा जोड्नेछौँ।
WALC en el beat.
मैले ऱ्याप हान्न लाग्यो, मोबाइललाई नि मन परेन जस्तो छ, त्यही बेलामा कल आएछ है।
WALC en el beat.
Let's go, keep supporting me.
Purchase your track today.
ल ल ल ठिकै त छ, यत्तिकै जिन्दगी बित्दै त छ, को छ र आफ्नो कोही नि छैन, भावना गानामा कोरिँदैछ, आँसु नि शब्दमा पोखिँदैछ, दिमागमा यादहरू ठोकिँदैछ, कलमभरि मसी कापीभरि पाना त्यही पनि हातहरू रोकिँदैछ। भन्छु नि रुदिन म तर रुन नखोज्दा नि आँसु झर्छ, सोध्छु नि सुन्दिन म तर तिम्रै आवाज कानमा गुन्जिरहन्छ, कोर्छु नि गीतहरू म आँसु हत्केलाले पुछिरहन्छ, म छु नि ठिकठाक उता तिमी चाहिँ सधैँभर खुसी बस्छ। अति नै अँध्यारो छ सपना बुन नि छ गाह्रो त, मायाको खोजीमा हिँड्न छाडिसके, माया माग्ने मुटु अगाएको छ, भागेको कुरामा अभागी म, छाडेको कुरा मनमा राख्दिन, चोखो मुटु दिँदा छिया पार्यो अब घिनलाग्दो मुटु मलाई चाहिएन। ल भइगयो तिम्रो माया तिमी नै राख, पालिराख भित्र आफ्नो त्यो स्वार्थ, खुसी दिएको भए मनमा सजाउँथे, पीडा दियो तिम्रो याद भयो स्वाहा, सिङ्गो थियो मुटु जुन तोडेर गयो, कसको लागि मलाई छोडेर गयो, माया त नपुग्दो गरेको थिइनँ खै के भयो आज, टाढा पो गयो जो मेरो थियो, साराको भयो सहारा मदिरा र गाँजाको भयो, को आयो को गयो मतलब नै छैन, के जादु तु नयाँ इसारा पो भयो, डुबी गयो मन किनारा पो भयो, मर्दको जात बिचरा पो भयो, धोका दिएर तिमीले मलाई के पायो, सिङ्गो मुटु नि तोडेर गयो, सुस्तरी बोलाउन न मसँग तिमी, रुन आउँछ मलाई भकानो छाडी, कहाँ गयो मेरो अँगालो छाडी, अर्कैसँग मेरो आँखा अगाडि। Thank you guys.
मेरो भावना मेरो कमजोरी हुन सक्छ हो बाध्यता होइन। भोलिको दिनमा सम्झने मन छैन, नबर्स्यो मनले मनै मनै त हो नि। छु छु ना ना ना। मायाको डोरीले निष्ठुरी मौरीलाई बाँधिया छ, फेरि नसकाउन मन लाग्यो। छु छु ना ना ना। सबै ओए ओए ल है ओए ओए ल है ल है ल है ओए यो आहा ल है ल है।
कालो आँखा गुलाबी औठियो तिम्रै नै हो भन माया छुन चाहन्छु छु छु ना ना। मायाको डोरीले निष्ठुरी मोरीलाई बाँधिएछ फेरि नाच्न गाउन मन लाग्यो छु छु ना ना। रिमझिमे रातैमा नसामा डुबेर भनौँ म कसरी माया तिम्रै नै हो म छु छु ना ना। मायाको डोरीले निष्ठुरी मोरीलाई बाँधिएछ फेरि नाच्न गाउन मन लाग्यो छु छु ना ना। रिमझिमे रातैमा नसामा डुबेर भनौँ म कसरी माया तिम्रै नै हो म छु छु ना ना।
कति हिँड्छौ केटा हो, कति हिँड्छौ केटा हो आफ्नै इज्जत फालेर, तिजका गीत त बिगार्यो गिटार हालेर।
समयको माग।
कति हिँड्छौ केटा हो आफ्नै इज्जत फालेर, कति हिँड्छौ केटा हो आफ्नै इज्जत फालेर, तिजका गीत बिगार्यो गिटार हालेर, तिजका गीत बिगार्यो गिटार हालेर, तिजका गीत बिगार्यो गिटार हालेर, तिजका गीत बिगार्यो गिटार हालेर।
धुने कहिले होइन बोको बनाउने।
समयको माग,
घरमा बुढी हुँदा हुँदै बाहिर गर्लफ्रेन्ड बनाउने, घरमा बुढी हुँदा हुँदै बाहिर गर्लफ्रेन्ड बनाउने, नुहाउने धुवाउने कहिले होइन बोको बनाउने, नुहाउने धुवाउने कहिले होइन बोको बनाउने, नुहाउने धुवाउने कहिले होइन बोको बनाउने, नुहाउने धुवाउने कहिले होइन। सबैजनाले हात माथि त गराउनु है, सबैले हात माथि। 1 2 3 4, सबैले हात माथि। हेलो हेलो, आफ्नै आफ्नै पारामा, आफ्नै आफ्नै पारामा हो नि जिउन थालेको, पहिलो एसले छोडेपछि पिउन थालेको।
समयको माग,
आफ्नै आफ्नै पारामा हो नि जिउन थालेको, आफ्नै आफ्नै पारामा हो नि जिउन थालेको, पहिलो एसले छोडेपछि पिउन थालेको, पहिलो एसले छोडेपछि पिउन थालेको, कता पहिलो एसले छोडेपछि पिउन थालेको, पहिलो एसले छोडेपछि पिउन थालेको। सबैजनालाई हाई हाई।
राख्न सक्नु भएको छैन भने पछाडि तपाईँले यही हिसाबले होस्टिङ चाहिँ आर्यघाटतिरै गर्नुपर्ने। हेर्नु त, हाँस्दाखेरिमा ट्याक्क अनुहार रवि लामिछाने जस्तो, अघि यो चस्मा थियो, चस्मा लाउँदा बालेन शाह जस्तो, तर बेहोरा चाहिँ उही शेरबहादुर देवाको जस्तो। कुन चाहिँले मुक्का हान्छ थाहा छैन। क्यारिकेचर ल गरे जस्तो गर्नु त।
ए भाइ, के भयो? दोस्रो सेवा त
यतिको क्यारिकेचर आउँदो रहेछ त मलाई किन बोलाएको? Okay, thank you so much Raj. तपाईँको नाम के रे?
राजकुमार नेउपाने।
अब न्वारानको नाम भन्नु त। न्वारानको नाम भन्न हरेकलाई लाज लाग्छ हो। ओहो बुवा सन्चै हुनुहुन्छ? ठ्याक्कै मेरै हजुरबुवा जस्तो, एउटा नि दाँत छैन। हेमराज भन्दा 20 वर्ष जेठो। हेमराजले लिन आयो भने दाइ आराम गर्नुहोस् भनेर त। हजुर बेला भएको छैन? ए ल ठिक छ ठिक छ। बेला चुनावमा त भोट हाल्नु पऱ्यो नि त बाले। यो चुनावमा कसलाई भोट हाल्ने बा भनेर मैले सोधेको थिएँ। उहाँले भन्नुभयो यो चोटि चाहिँ रासोपालाई जिताउन सूर्यमा भोट हाल्ने रे। के भनेको बा भनेको अब हात काम छ, सूर्यमा भोट हाल्दा घन्टीमा पुग्छ। यस्तो बा हुनुहुन्छ। तर बा जेनजी लाग्यो क्या मलाई। अघि उता हात उठाएको थियो भने त काखी पनि गनाउँथ्यो। घर नुवाकोटमा भएर के गर्नु, एकचोटि ननुहाउनु त गाह्रो छ। एकचोटि सम्पूर्ण नुवाकोटवासीको लागि जोरदार ताली। मलाई आयोजकले डिस्टर्ब गऱ्यो भने फेरि म आयोजक सायोजक भन्दिनँ, तर जे एकचोटि सरको लागि जोरदार ताली। उहाँले बोलाएर म यहाँ आउन पाएको छु। एकचोटि जोरदार ताली सरको लागि। सर फेरि धेरै माया गर्ने, असाध्यै धेरै माया गर्ने। घरमा बुढी हुँदा नि चारजना अरूलाई माया गरेर बस्नुहुन्छ। अघि एउटा सायरी भन्दै है भन्दै हुनुहुन्थ्यो, भनिदिउँ उहाँले भनेको सायरी भनिदिउँ। च्याप्प समय अँगालोमा कस्ने चाहिएको छ उहाँलाई है। च्याप्प समय अँगालोमा कस्ने चाहिएको छ, बेला बेला मैसँग बस्ने चाहिएको छ। ए प्यारे ए प्यारे भन्दै बुढी आई भने हतार हतार खाटो मुनि पस्ने चाहिएको छ। उहाँको बेहोरा यति खत्तम छ, यति खत्तम छ नि, त्यही भएर अहिले मास्क लाएर बस्नु भएको छ। मुख खाली छोड्यो कि त किस खान गइहाल्नुहुन्छ। यस्तो गाह्रो छ नि सरलाई। यता हाम्रो सन्तोष सर हुनुहुन्छ। सन्तोष सरको लागि एकचोटि जोरदार ताली। नाम सन्तोष भएर के गर्नु, कहिल्यै मनमा सन्तोष छैन, खालि चुप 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 गर्नुहुन्छ, ठ्याक्कै बाख्राको पुच्छर खाए जस्तो। हुन त गगनसँग कतै कनेक्टेड भएर नि हो कि, खैर केही छैन। सन्तोष सरको लागि पनि जोरदार ताली। यता हाम्रो राजेन्द्र दाई हुनुहुन्छ। राजेन्द्र दाईलाई पनि जोरदार ताली भन्नै पर्दैन होला त दाईलाई त। दाई आराम हुनुहुन्छ? दाईले फेरि ठ्याक्क पेट अगाडि देखिँदैन, छोपेर बस्नु भएको छ। ठिक छ दाई, खाइराख्दा मान्छेको देखिन्छ त, के लाग्छ, घर छ पऱ्यो भने सबलाई थुनिदिइहालिन्छ नि, टेन्सनै छैन नि। अनि हामीसँग आउनु भएको छ यहाँ एलिना रायमाझी, शर्मिला रायमाझी दिदीबहिनी हुनुहुन्छ। एलिना रायमाझीको फेरि गीतै खतरा लाग्छ मलाई। कस्तो छ कामी दाईको घन ठोकाइ रे, कस्तो छ घन ठोकाइ, जान्नै मन लगाएको भए म पनि छु होइन। यता पनि हुनुहुन्छ। यता अर्को फेरि त साला घमण्डी केटी फेर्दै बस्रे, खोजेकै यस्तै हो केटीहरू, बिहे गरेपछि नि यही भन्दै हुन्थ्यो, कति मजा आउँथ्यो होइन त। एकचोटि दुईजना दिदीबहिनीको लागि पनि जोरदार ताली। सँगै हामीसँग रचना रिमाल पनि हुनुहुन्छ। रचना रिमाल कसले चिन्नुहुन्छ? हात उठाउनुहोस् त। एकचोटि दुईटै हात उठाउनुहोस् त। अब खैनी मारिदिनुहोस् त। रचना रिमाललाई खैनी साह्रै मनपर्छ भनेर भनिदिएको मात्रै हो। रचना रिमाल झापाको हो। यो झापाली र हाम्रो ठाउँतिरको मान्छे फरक हुँदो रहेछ क्या। हाम्रोतिर एसएलसी फेल भयो भने केटा मान्छे छ भने विदेश पठाइदिन्छ। यता कस्तो छ? एसएलसी फेल भयो हामीलाई केटाहरूलाई बिहे गरेर पठाइदिन्छ, केटीलाई बिहे गरिदिन्छ। झापातिर चाहिँ एसएलसी फेल भयो भने प्रधानमन्त्री बनाइदिँदो रहेछ। तर रचना रिमाल साह्रै सोझी, साह्रै सोझी, अझै पनि एमालेलाई नै भोट हाल्छु भनेर जिस्केको। रचनाले अघि दादा मलाई चाहिँ रोस्ट नगर्नु है भन्दै हुनुहुन्थ्यो। म धेरै रोस्ट गर्दिनँ किनकि साह्रै सोझी हुनुहुन्छ, एउटा संस्कारी गायिकाको रूपमा आफ्नो परिचय बनाउनु भएको छ। रचनाको लागि जोरदार ताली। पुग्यो? ओके, अघि मैले नेताको कुरा गरिहालेँ, खासै यहाँ राजनीतिको कुरा नगरौँ भन्नुभएको थियो। आजसम्म त्यही राजनीतिको कुरा गरेर कमेडी एक वर्ष गरियो, आज आएर नगरेर कसरी पेट पाल्नु गाह्रो छ होइन?
हास्य विधातर्फ सीता नेउपाने आउँदै हुनुहुन्छ। यसै गरी दोहोरीतर्फ ओ बेबी नो बेबी, हास्यको फोटो, मायाको जनमबार, नैना रेशम, कस्तो माया बसेछ अचम्मै जस्ता गीतकी गायिका बिन्दा परियार। यसै गरी हेमाया, पत्थरको मुटु, पछ्यौरी उनीको, हाम्रो नुवाकोट, बाबा विश्वकर्मा, मर्न मन छ सबको गुण तिरेर लगायत गीतका गायक रामरी भण्डारी उहाँको प्रस्तुति भोलि हुनेछ। यसै गरी चरी भए भुरुरु जान्थे उडेर, ओइ भन्यो आकाशैमा चिल हो कि बेसारा, बेचिदिन्थे यो जवानी, बेचिदिन्थे यो जवानी भन्ने गीत सुन्नुभयो नि है। छड्के सलाम, झुम्यो झुम्यो एकान्छी लगायत गीतकी गायिका बबिना किराँती र यसै गरी डान्सर कलाकार नारायण खत्री भोलि आउँदै हुनुहुन्छ। भोलिको प्रस्तुतिमा पनि यहाँको साथको अपेक्षा हामी लिनेछौँ। यसै गरी हामीलाई सहयोगी संस्थाको रूपमा नेपाल टेलिकमबाट फ्री इन्टरनेट सर्भिस प्राप्त भएको छ, उहाँहरूलाई पनि।
संसारै चलाउने माया, संसारै जलाउने माया, संसारै हँसाउने माया, संसारै रुवाउने माया। यो माया रुखमा हाँगामा पातमा जरामा फुलमा माछामा मोरेमा चरामा के कहाँ छैन र माया। को छ र माया नलाको चोखो, को छ र मायाले नरोको। टाढै सरे पनि गहिरी सरे पनि गीतै सुने पनि आउने झल्को ढोकै थुने पनि। हे नलाउ माया कसैले गहिरो जाँदो रहेछ मुटुमा पहिरो। छोड्यौ चटक, ए छोड्यौ चटक, छोड्यौ चटक, छोड्यौ चटक, छोड्यौ चटक, तिम्रै झल्कोले मुटु कटक। ए छोड्यौ चटक, छोड्यौ चटक, ए छोड्यौ चटक, छोड्यौ चटक, तिम्रै झल्कोले मुटु कटकै, तिम्रै झल्कोले मुटु कटकै। आहा तिम्रै झल्कोले मुटु कटकै, तिम्रै झल्कोले तिम्रै झल्कोले मुटु कटकै, तिम्रै झल्कोले मुटु। हल्ला पुगेन हल्ला, अहिले नाच्नुपर्छ। रामलाई हेर, सीतालाई हेर, कृष्णलाई हेर, राधालाई हेर, हेर मुनालाई हेर, मदनलाई हेर, लैलालाई हेर, मजनुलाई हेर। रामलाई हेर, सीतालाई हेर, कृष्णलाई हेर, राधालाई हेर, हेर मुनालाई हेर, मदनलाई हेर, लैलालाई हेर, मजनुलाई हेर। कसको माया सफल छ, को छ र माया नलागेको छोको, को छ र मायाले नरोको। डाँडै चढे पनि गैरी झरे पनि गीतै सुने पनि आउने झल्को ढोकै थुने पनि ढोकै थुने पनि। हे बरोइलियो पिपलको छायामा दैव पनि हार खान्छ मायामा। छोड्यौ चटक, ए छोड्यौ चटक, छोड्यौ चटक, छोड्यौ चटक, छोड्यौ चटक, तिम्रै झल्कोले मुटु कटक। ए छोड्यौ चटक, छोड्यौ चटक, ए छोड्यौ चटक, छोड्यौ चटक, तिम्रै झल्कोले मुटु कटकै, तिम्रै झल्कोले मुटु कटकै।
फुलमाथि। हे कुन चक्करमालाई छौ र ए फुलमाथि, एक्लै देख्छु आकाशे फुलमाथि। आहा उहाँको नाच जम्यो यही हो। घाम नलाग्दै आकी मान्छे रात पारेकी हुन्छ, नौला नौला केटासँग बात मारेकी हुन्छौ फुलमाथि। कुन चक्करमालाई छौ र फुलमाथि, एक्लै देख्छु आकाशे फुलमाथि। घाम नलाग्दै आकी मान्छे रात पारेकी हुन्छ, नौला नौला केटासँग बात मारेकी हुन्छौ फुलमाथि। कुन चक्करमालाई छौ र फुलमाथि, सधैँ देख्छु आकाशे फुलमाथि। कुन चक्करमालाई छौ र फुलमाथि, सधैँ देख्छु आकाशे फुलमाथि। कहिले कपाल सुल्टो कोर्छौ, कहिले कोर्छौ उल्टो, तिम्रो मात्रै देखे मैले नौरङ्गको चुल्ठो फुलमाथि। कुन चक्करमालाई छौ र फुलमाथि, एक्लै देख्छु आकाशे फुलमाथि। कहिले कपाल सुल्टो कोर्छ, कहिले कोर्छौ उल्टो, तिम्रो मात्रै देखे मैले नौरङ्गको चुल्ठो फुलमाथि। कुन चक्करमालाई छौ र फुलमाथि, सधैँ देख्छु आकाशे फुलमाथि। कुन चक्करमालाई छौ र फुलमाथि, सधैँ देख्छु आकाशे फुलमाथि। हे गैरी खेतमा धान काटौली आसी दमालौली, हे गैरी खेतमा धान काटौली आसी दमालौली, हे मेरो ज्यानको पेन्सन पट्टा तिमीले सम्हालौली। हे बाँसको घारी बाँस घारी हो, हे तिम्रो हे जोबान देऊ मलाई पास बाँस घारी तिम्रो जोबान देऊ मलाई पास गरी, बाँस घारी तिम्रो जोबान देऊ मलाई पास, बाँस घारी तिम्रो जोबान देऊ मलाई पास गरी, ओ तिम्रो जोबान देऊ मलाई पास गरी। अब एकचोटि हल्ला गरिदिउँ त सबैजनाले। हे रोकिएर हेरिरहेछ उडिराख्ने चिल, हे रोकिएर हेरिरहेछ उडिराख्ने चिल, हे त कालो लुगा लगाउनेले लयो मेरो दिल। हे पहाडे धानको हे भात मिठो, हे फुल भन्दा नि काउलीको काउलीको पात मिठो, पात मिठो फुल भन्दा नि काउलीको पात मिठो, पात मिठो फुल भन्दा नि काउलीको पात मिठो, फुल भन्दा नि काउलीको पात मिठो।
दुईटा हात माथि उठ्नु पर्यो है त। यहाँ पनि यता।
के घर बनाउँदा तिम्रो परदेशमै सारा जिन्दगी गयो, कहिले पैसा कमाउला भन्थ्यौ। Thank you so much. ल मसँग आर्या बहिनीले एकदम राम्रो नाच्छ, अस्ति पनि साथ दिएको थियो बहिनीले, बहिनीको लागि ताली बजाइदिनुहोस् न। ल दाइको पनि दामी छ।
दुई चार महिना घुमाउनु यसो न माया तिमीले लन्डनमा, दुई चार महिना घुमाउनु यसो न माया तिमीले लन्डनमा।
अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु।
छेउमै बस्नु, अनि माया छेउमै बस्नु।
अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु।
दुई चार महिना घुमाउनु यसो न माया तिमीले लन्डनमा।
साथीभाइ
छलेकिन हिउँदेखि म पनि रमाउला, छलेकिन हिउँदेखि म पनि रमाउला,
अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु, अनि माया सालमा नुन बोक्नलाई धरान त्यही नुनको हुन्थ्यो धरान। अहिले हाम्रो पालामा 80-82 सालमा मायाकै छ तराना, तिमी नै हो मेरो परान। साल फुलेर सेतै बन जता माया, त्यतै मन मग मग बसाउने, कहिले माया रुवाउने, कहिले हँसाउने।
सबैजना साथीहरू यहाँ दामी छ, खोइ त यता खोइ त, हात मात्र माथि गरिदिनुहोस् न। यहाँ दामी छ।
आज नुवाकोटलाई छुवाउनु भयो, नचाउनु भयो। अर्को वर्ष पनि हामी यसै गरी भेट्ने नै छौँ। रचना रिमालज्यू, धेरै धेरै धन्यवाद रचना रिमालज्यूलाई।